अब साँच्चै घटना भएको थियो या योजनाबद्ध गराएको थियो थाहा छैन, तर यो चाहिँ दासढुङ्गा भन्ने ठाउँ र मदन भण्डारी चाहिँ यहाँबाट
जस्तै कि गैँडा त अनिवार्य रूपमा देखाउँछ, बाघ, गैँडा, बाघ।
हजुर उहाँहरूको लास चाहिँ कहाँ भेटिएको थियो भन्ने कुरा चाहिँ म अब चितवनतिरको म तपाईँहरूलाई देखाउनेछु। चितवनको
हजुर, हाँस पाइन्छ?
हाँस त छैन नि दाइ, हाँस छैन नि।
छैन है।
ए
दासढुङ्गामा चाहिँ गाडी लड्यो होइन, त्यसपछि उहाँको जुन चाहिँ शरीर यहाँ भेटियो। यहाँ इन्डियामा गएको छ कि त्रिवेणी।
ए त्रिवेणी भनेको
त्रिवेणी भनेको चाहिँ अलि उता के त्यही उहाँबाट
योसँग दुईवटा गएर चाहिँ खसेको या खसाइएको थाहा भएन, तर यहाँबाट चाहिँ उहाँहरूको चाहिँ कार एक्सिडेन्टमा चाहिँ मृत्यु भएको थियो। रिसोर्ट गोलाघाट चितवन माथिदेखि नारायणी र
रापती
रापतीको चाहिँ सङ्गम स्थल रहेछ हाम्रो।
माछा मारियो भाइ।
अब हामी यहाँबाट इन्ट्री गर्नेछौँ। यो चाहिँ मदन भण्डारी स्मृति पार्क हो। यहाँबाट चाहिँ हामी पस्दैछौँ। तर यहाँको धेरै ज्यान पनि गुमाएको छ यहाँको बासिन्दाहरूले। कति घरहरू त विस्थापित पनि भइसकेको छ। यहाँ त हाम्रो मदन भण्डारी चाहिँ जीवराज आश्रित होइन। हामी यो टावरमा चढेर चाहिँ अब हामी पुरै कहाँको सिन हेरिन्छ थाहा छ? आमामामा, यहाँ चढेर चाहिँ हामी नारायणी नदीको चाहिँ पुरै लोकेसन हेर्दैछौँ र तपाईँहरूलाई पनि देखाउँदैछौँ है। हामी मात्रै हेरेको। यो चाहिँ सरी मदन भण्डारी स्मृति पार्कको भ्यू टावरबाट चाहिँ।
पश्चिम चितवनको भँगा,
ल अहिले चाहिँ हामी भेनाजु र म चट्ट डे आउटको लागि बाहिर निस्किएका छौँ है त। र भेनाजुले मलाई ठाउँहरू चिनाउनु हुँदैछ। यो चाहिँ के कुन ठाउँ भन्नुभयो?
यो भँगा भन्ने ठाउँ पश्चिम चितवनको पर्यटकीय स्थल।
भगा भन्ने ठाउँ। ए
अब यहाँ एलिफेन्ट राइड, त्यस पछाडि गएर के भन्छ जङ्गल सफारी।
हजुर, हजुर
जङ्गल सफारीमा एउटा जिप लियो भने एक घन्टा उसले हामीलाई सफारी गरायो भने 8000 रुपियाँ लिन्छ।
हजुर,
अनि जङ्गलमा हामीलाई अब त्यो विभिन्न किसिमका जनावरहरू जस्तै कि गैँडा त अनिवार्य रूपमा देखाउँछ, बाघ, गैँडा, अब बाघ त चान्सले हेर्न पाउने हो, मृगहरू लगायत होइन, विभिन्न किसिमका जङ्गली जनावरहरू।
हजुर, हजुर, ए
र त्यसपछि हाम्रो पश्चिम चितवनको त्रिशुली हुँदै बगेर आएको नदी नारायणीमा मिसिन्छ।
हजुर
त्यसपछि नारायणी भएर आउँछ, यताबाट चाहिँ सौराबाट हुँदै आएको राप्ती नदी भन्छ है, त्यो राप्ती नदी मिसिने दोभान छ।
हजुर हजुर हजुर
त्यो दोभानको सङ्गम भनेको हाम्रो चितवनको चाहिँ त्यो अन्तिम ठाउँ हो, जुन त्यो ठाउँलाई चाहिँ एकदम पर्यटकीय ठाउँ गोलाघाट भनेर चिनिन्छ।
हजुर, ए हजुर हजुर। हामी झन्झनभित्र जङ्गलको बाटो जाँदैछौँ अझै।
अब यो चितवनको अन्तिम बोर्डर।
अन्तिम बोर्डर है यो। ओहो, अनि कुमाल है सबै
सबै कुमार
हाँस बनाइदिँदैन थियो यिनीहरूले।
भाइ, ओ नानी, खै कोही छैन मान्छे?
हजुर, हाँस त छैन नि दाइ, हाँस छैन नि।
हाँस पाइन्छ? छैन है।
हाँस त छैन।
ए ल ठिक छ।
लोकल कुखुराहरू चाहिँ पाइन्छ होला हाँस त।
कसरी यो लोकल कुखुरा केजीको?
800 रुपियाँ।
ए बनाइदिनु मिल्छ?
800
हजुर,
बनाइदिनु मिल्छ?
बनाउनलाई टाइमै लाग्छ बनाउन फेरि। हजुर
हो। अब भँगा आयो होइन, के अरे गोलाघाट?
हजुर, आयो।
हाँस चाहिँ पाउन गाह्रै हुने रहेछ भनेपछि। पर त्यो ग्रुपै भएको ठाउँमा चाहिँ पाउँथ्यो होला कि, अघि कुद्दै थियो नि ठुलो।
होइन, त्यो हाम्रै नजिकै त पाइन्थ्यो, बेसी यता आयो।
नारायणी रापतीको सङ्गम स्थलमा जाँदैछौँ। पारी गयो भने नवलपरासी, यता वारी चितवन होइन त। त्यो ठाउँमा त्यो घाटमा चाहिँ हामी जाँदैछौँ र त्यहाँको रहनसहन र त्यहाँको अवस्था के कसो छ म देखाउनेछु है त, तपाईँहरूलाई देखाउनेछु।
A few moments later.
हामी अन्तिम बिन्दुमा आयौँ। त्यहाँ त क्रस गर्नु पाइन्छ कि पाइँदैन है जानु?
है?
नो चान्स। अन्तिम बिन्दु यही है। ल देख्न सक्नुहुन्छ तपाईँहरूले है। ल निस्कौँ है त हामी पनि। रापती र नारायणीको सङ्गम स्थलमा चाहिँ हामी पुग्यौँ। रिसोर्ट गोलाघाट चितवन माथि कल्चरल भिलेज। ल हेर्नुहोस् कति दामी छ है। कुन चाहिँ नारायण, कुन चाहिँ ऊ रापती?
यो हो देखिने भयो नि यहाँबाट एउटा
टिकट काट्ने होला नि यहाँ त फेरि।
टिकट काट्नुपर्छ, अब हिँडेर उहाँ जानुपर्छ। ऊ त्यो हो कि सङ्गम, उताबाट रापती आयो होइन, ऊ यो सङ्गम, यो चाहिँ नारायणी भयो, त्रिशुलीबाट आएको रापती यताबाट, ऊ त्यो सङ्गम चाहिँ त्यो ठ्याक्कै ऊ त्यो जङ्गल जस्तो देखिएको छ नि, त्यो ऊ त्यो रापतीको सँगै भयो, यो नारायणीको भयो, त्यो सङ्गम अनि दुइटा जोडेर अनि सँगै, अनि त्यसपछि इन्डियामा गएको छ कि त्रिवेणी।
ए यो नारायणी भयो। रापती कता आएको छ? यो बाटोबाट नि त रापती। हजुर हजुर। ए त्यहाँ गएर ऊ जोडिने हो। ए त्रिवेणी भनेको हो
त्रिवेणी भनेको चाहिँ अलि उता के ठ्याक्कै वहाँबाट मान्छे बगाएको लास यहाँ पनि निकालेको थियो कि गोलाघाट भनेको, त्यो अस्ति बस्तीमा तालमा खोजेको
योसँग दुइटा गएर चाहिँ। ए हजुर यहाँ चाहिँ रहेछ सङ्गम स्थल र नारायणी र
रापती।
रापतीको चाहिँ सङ्गम स्थल रहेछ है हाम्रो।
माछा मारियो भाइ?
माछा मार्नु माछा मार्नु चाहिँ भाइहरू ल है राम्रो लिएर आउनु।
ए अब यो हेर्ने खास सनसेट ठ्याक्कै त्यहाँ देखिन्छ। अब अहिले त्यस्तो
ए अच्छा ल नारायणी नदी यहाँबाट झरेको छ।
यो चाहिँ त्रिशुली हुँदै नारायणी हुँदै आएको चाहिँ हो कि यो।
यो भनेपछि त्रिशुलीको ए यो है।
त्रिशुली आएर नारायणी मिस्यो, नारायणी आएर चाहिँ दोभानमा मिस्यो, यो दोभानबाट अनि त्रिवेणी।
यताबाट चाहिँ फेरि ऊ झरेको छ के अरे यो हाम्रो रापती यहाँ गएर मिस गएर चाहिँ अनि इन्डियातिर पसिगएको छ, जसलाई त्रिवेणी पनि भन्छ। गेटमा चाहिँ गोलाघाट सङ्गम त्रिवेणीमा चाहिँ हामी अहिले आइपुगेका छौँ र आएर पनि अब हल्का फुल्का हेरेर हामी फर्किँदैछौँ है त। तपाईँहरूलाई पनि गोलाघाट देखाइहाल्यो। यस्तै छ। अब हामी फर्किँदैछौँ यहाँबाट। अब हामी कता जान्छौँ
अब हामी त्यसलाई भनियो नारायणीको फेरि एकचोटि मदन भण्डारी स्मारक शहीद स्मारक जाऊँ।
मदन भण्डारी शहीद स्मारक पार्क जाँदैछौँ हामी। त्यहाँको सिनहरू तपाईँलाई देखाउनेछौँ है। पर्खिनु होला, हेर्नु नछुटाउनु होला।
A few moments later.
अब हामी यहाँबाट इन्ट्री गर्नेछौँ। यो चाहिँ मदन भण्डारी स्मृति पार्क हो। यहाँबाट चाहिँ हामी पस्दैछौँ है त। ल हेर्नुहोस्, गेट चाहिँ यो मेन गेट यही हो। यहाँबाट पसेर चाहिँ हामी पार्कहरू हेर्ने छौँ है त। गाइज कस्तो छ टक्क हाम्रो पिपलको बोट चौतारी बिचमा रहेछ, गजब। यहाँ चाहिँ गुम्बा पनि होला सायद लामाहरूको, श्री छेलिङ बौद्ध गुम्बा भरतपुर चाहिँ गुम्बा रहेछ है त। चट्ट चौतारी, मान्छे बस्ने चौतारी पनि बनाउनु भएको रहेछ। तर यहाँ चाहिँ भित्र चाहिँ गुम्बा देख्दैन रहेछ नि त। माने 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 के भन्छ यसलाई, खोइ त गुम्बा त यहाँ ऊ पर रहेछ के अरे है। भोटे तालचा लगाएको रहेछ यहाँ चाहिँ, हेर्नु नपाइने रहेछ। यो चाहिँ सायद पार्टी हल होला कि यहाँ। अब के के गर्नु पऱ्यो भने बौद्धहरूको चाहिँ यहाँ आएर चाहिँ चट्ट बसेर चाहिँ दरदर्जा बसेर पार्टी गर्ने हो कि दुःख बार्ने ठाउँ हो कि त्यस्तै के होला। दास ढुङ्गाबाट
लास्ट ढुङ्गामा एक्सिडेन्ट भयो,
मदन भण्डारीको। हामी अहिले चाहिँ हाम्रो राष्ट्रिय जननेता मदन भण्डारी तपाईँहरूले सबैले सुन्नु भएको छ, जुन एक्सिडेन्ट चाहिँ यो दासढुङ्गा, चितवन दासढुङ्गामा चाहिँ भएको थियो र अब साँच्चै घटना भएको थियो या बुझेर अब योजनाबद्ध गराएको चाहिँ थाहा छैन, तर यो चाहिँ दासढुङ्गा भन्ने ठाउँ र मदन भण्डारी चाहिँ यहाँबाट बित्नु भएको है त। ए ल, यो चाहिँ मदन भण्डारी यहाँबाट चाहिँ उहाँलाई चाहिँ अब खसाएर मारिएको थियो या मरेको हो थाहा भएन। हेर्नुहोस्, त्यसो जीवराज आश्रित जननेताको मदन भण्डारी जन्ममिति 2019 असार 14 गते, मृत्यु 2050 3 गते, भनेपछि 31 वर्षको, 21 ए 41 वर्षकोमा बित्नु भएछ है। यो चाहिँ ल हेर्नुहोस्, कुन चाहिँ पो हो? यताको होइन, यताको चाहिँ हो।
मदन भण्डारी त होइन, यताको
यो होइन त, यताको चाहिँ हो। ए यता चाहिँ रहेछ त हाम्रो मदन भण्डारी चाहिँ, यता जीवराज आश्रित होइन रहेछ।
यताको जीवराज।
अनि दुईजना बित्नु भएको रहेछ।
हो,
ए तर धेरै चर्चा चाहिँ मदन भण्डारीको भयो नि, दुईजना।
ठाउँ हेर न, यो ठाउँबाट तल गएपछि कस्तो छ त ठाउँ, कति सजिलोसँग जान्छ।
हो।
हेर त ठ्याक्कै तल
ए पहिले बारसार केही थिएन,
कस्तो स्टडी गरेर हालेको छ यहाँ।
यहाँबाट त बाँच्ने चान्सै छैन नि। ओहो खतरा गरी झारेछ यहाँ है। यो चाहिँ हाम्रो राष्ट्रिय जननेता मदन भण्डारी र जीवराज आश्रित यहाँबाट खसेको या खसाइएको थाहा भएन, तर यहाँबाट चाहिँ उहाँहरूको चाहिँ कार एक्सिडेन्टमा चाहिँ मृत्यु भएको थियो। र मृत्यु भएर चाहिँ उहाँको लास कहाँ भेटिएको थियो, उहाँहरूको लास चाहिँ कहाँ भेटिएको थियो भन्ने कुरा चाहिँ म अब चितवनतिरको म तपाईँहरूलाई देखाउनेछु। चितवनको के भन्ने ठाउँमा पो मैले बिर्सेँ, त्यहाँ पनि मदन भण्डारी जहाँ उहाँको लास भेटियो त्यहाँ नै मदन भण्डारी शहीद स्मृति पार्क बनाइएको छ, त्यहाँ पनि हामी हेर्नेछौँ।
यहाँ चाहिँ लास भेटिएको,
ए यहाँ भेटिएको यो ठाउँमा?
त्यही भएर यो ठाउँ भेट्यो, यसलाई पार्क बनाएको।
ए अँ अँ
दासढुङ्गामा चाहिँ गाडी लड्यो होइन, त्यसपछि उहाँको जुन चाहिँ शरीर यहाँ भेटियो।
अँ ए
यहाँ भेटेपछि अनि यो भेटेको ठाउँ यसलाई गाजीपुर भन्छ।
हजुर हजुर
अनि यहाँ चाहिँ त्यही भएर यो टावरहरू, यो शहीद मदन भण्डारी शहीद स्मारक भनेको चाहिँ त्यो हो।
भनेर यो कारण त्यो हो।
लगभग किलोमिटरको हिसाबमा चाहिँ कति होला, 30 किलोमिटर जति छ कि।
ए पार्कहरू दामी बनाएर यस तपाईँले बुझिहाल्नु हो भेनाको मुखबाट चाहिँ मदन भण्डारी चाहिँ उहाँ।
टावर चढ्न पाइन्छ अहिले? ए भित्र
ए ऊ कहाँ अरे, ऊ त्यो ढोका खुलिराखेको ठाउँमा होला।
कसरी म लिएर आउँछु है।
अब तपाईँलाई म मदन भण्डारीको स्ट्याचु देखाउँछु है त। मदन भण्डारीको मूर्ति चाहिँ यहाँ छ, ल हेर्नुहोस्। ए देखिँदैन रहेछ राम्रो है, अलिक कालो देखियो कि। भनेपछि हामी यो टावरमा चढेर चाहिँ अब हामी पुरै कहाँको सिन हेरिन्छ थाहा छ? ल हेर्नुहोस्, नारायणीको हामी पुल हेरिनेछ, नारायणी। ल नारायणी नदी हेर्नु सक्नुहुनेछ है, यस्तै छ। तर यहाँको धेरै ज्यान पनि गुमाएको छ यहाँको बासिन्दाहरूले। कति घरहरू त विस्थापित पनि भइसकेको छ यहाँ 400-500 घर त विस्थापित पनि भइसक्यो।
400-500 घर।
हाम्रो भेनाजुले अब यो प्रत्यक्ष भोग्नुहुने चाहिँ हाम्रो भेनाजु हो। यही कोसी नै, यो नदी नै तरेर पहिले हिउँदोमा चाहिँ पारी जङ्गल दाउरा काट्नु पनि जानुहुन्थ्यो अरे। अब अहिले बर्खाको टाइममा अलिकति धेरै बाढी छ, यहाँ अहिले जानु पर्यो।
यो 30 वर्ष अगाडिको कुरा, 30-35 वर्ष अगाडि।
20 अनि 30-35 वर्ष अगाडिको कुरा। यो पनि बारेको थिएन होला नि पहिले थियो, यो लाग्थ्यो कि त्यति बेला?
कहाँ यो पहिला त यो नदी यहाँ आएको थियो र त होइन।
ल अब चाहिँ हामी यो टावरमा पस्नेछौँ है त। ल हाम्रो सुरु भयो फर्स्ट फ्लोरबाट।
कन्स्ट्रक्सन गरेको के हो, कहाँबाट आयो पानी?
पानी चाहिँ कहाँबाट
यो लास्ट तला होइन हाम्रो, पाँचौँ तलाको छतमा चाहिँ आइपुग्यो है त हामी। अब लास्ट यहाँबाट तपाईँलाई सर र देखाउँदैछु म।
कतिवटा भँगाल भएर आएको छ त? एउटा, दुईवटा, तिनवटा।
यो चाहिँ मदन भण्डारी स्मृति पार्कको टावरबाट चाहिँ बाहिरको दृश्य देखिएको, गाउँको दृश्यहरू यस्ता छन्। हेर्नुहोस् भने यो साइडमा चाहिँ फेरि यो हो हाम्रो नारायणी नदी। ल हेर्नुहोस् त, आमामामामा रहेछ त पानी नेपालमा। यो पानी चाहिँ सदुपयोग गर्ने भएदेखि किन इन्डियाबाट बिजुली किन्नु पर्थ्यो होला हामीले यहाँ चाहिँ। नेताहरू गतिलो भइदिएदेखि दुःख पाउने नै होइन हामी खास। प्रकृतिले एकदम भरपुर साथ दिएको, तर नेताले ठगेको देश नेपाल यस्तो छ हेर्नुहोस्। यो पारी चाहिँ फेरि तपाईँले यो वारी चितवन हो भने हामी चितवनमा छ भने यो पारी चाहिँ फेरि नवलपरासी है हजुर। नवलपरासीको चाहिँ यो त्यो के सहर भन्छ होला है त्यसलाई?
त्यो सायद औषधि होला, औषधि हो कि भेडाबारी, भेडाबारी त होइन।
कावासोती हो। ए कावासोती कि भेडाबारी त्यस्तो के अरे। ल हेर्नुहोस् त्यहाँ सहर बजार छ, त्यो नवलपरासी भयो। अहिले चाहिँ हामी मदन भण्डारी स्मृति पार्कको एउटा भ्यू टावरमा चाहिँ चढेर चाहिँ हामी यसरी ल हेर्नुहोस् ल, आमामामा यहाँ चढेर चाहिँ हामी नारायणी नदीको चाहिँ पुरै लोकेसन हेर्दैछौँ र तपाईँहरूलाई पनि देखाउँदैछौँ है। हामी मात्रै हेरेको छैनौँ, तपाईँहरूलाई पनि देखाउँदैछौँ। ल हेर्नुहोस् है त, हेरेर के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यो गाउँको सिनहरू के छ, गाउँको सिनहरू
त्यो चाहिँ यो संरक्षणको लागि सानो एउटा आर्मीको
के छ, कुन छ यो?
यो आर्मीहरू बस्ने चौकी हो कि यो आर्मी
ए ए ए आर्मी बस्छ यहाँ?
बस्ने आर्मी
अच्छा,
सुरक्षाको लागि गाजीपुर चौकी भन्छ।
ए
यहाँ चाहिँ आर्मी नै हो।
यो चाहिँ सरी मदन भण्डारी स्मृति पार्कको भ्यू टावरबाट चाहिँ यो अब हामी पाँचौँ तलामाथि छौँ है। भ्यू टावरबाट देखिने हाम्रो गाउँको फोटो यो।
यो ठाउँमा दासढुङ्गाबाट जुन उहाँको दुर्घटना भएको थियो, त्यो दुर्घटना भएको दासढुङ्गाबाट त्यो उहाँ बग्दै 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 झन्डै झन्डै अब यो एक्चुअल चाहिँ होइन, अन्दाजी 30 किलोमिटर पर यो गाजीपुर भन्ने ठाउँमा आएर उहाँको मृत शरीर भेटियो।
हजुर हजुर हजुर
र यो मृत शरीर भेटिएको यो ठाउँलाई नै मदन भण्डारी शहीद स्मारक भनेर नामाकरण गरेर एउटा टावर यहाँ खडा गरियो।
हजुर चाहिँ हजुर कडा गरियो भने त पार्क।
यो उहाँको लागि यहाँ बस्ने सानसानो बस्ने प्रतीक्षालय जस्तो छ र उहाँलाई सुरक्षा, यही पार्कलाई सुरक्षाको लागि भनेर यहाँ एउटा आर्मीको यो चौकी।
हजुर हजुर यो पनि बनाएको रहेछ है। यो ठाउँले चाहिँ के भयो? यो गाउँ गाजापुर हो यो?
गाजापुर, गाजापुर भरतपुर महानगरपालिका 18 नम्बर वडा गाजापुर।
ए गाजापुर ल है त। तपाईँहरूले अब लोकेसन थाहा पाल्नुभयो भने त तपाईँहरूलाई अझै पनि हामी देखाउनेछौँ, अझै विभिन्न ठाउँमा घुम्नु छ हामीले। हामी अब तलतिर झरेको है त। ऊ आर्मीहरू छ नि त है, आउँदो रहेछ बिचरा। अनि खानासाना यिनै खान्छ कता खाना?
सबै उनीहरूको नै यहीँ हो, क्वार्टर नै।
ए हामी झऱ्यौँ, हेऱ्यो टावर।
त्यहाँ छ नि त, घरै छ नि त्यहाँ।
ए हो त छ त नि, क्वार्टरै छ त नि। हामी अब एक्जिट भइयो यो टावरबाट।
जाने कि बस्ने
अब हामी लागौँ है, लगभग लगभग त नि 2 बज्नु लाग्यो।
जाउँ होला है, 2 घन्टा लाग्यो, 2 घन्टा 4, 4:30 होला।
त्यही त नि, घुम्दा ओर्दा होइन।
बिहान बगाएर
जो बर्दघाट कि गोलाघाट?
ए भोसरघाट ए तल पर्छ। ए तल भनेको त्यो जोगीकुटीतिर चिसुवार भन्दा उता।
हजुर।
त्यसलाई भसरघाट भन्छ? ए।
फेरि लाग्यो है त हामी अब। के गर्नु, नलागे नहुने। हिलोमा हिलो चाहिँ लाग्ने भयो।
के फरक पर्छ?
के गर्नु?
अब गाडी गएर नधोइँदै हुँदैन।
धुनु त पर्छ।
बिहान मैले धोएको कारण चाहिँ यस्तो हिलो हिलो के हिँड्ने भनेर नि।
अति नै देखिन्छ भनेर।
होइन?
हो। ल त अब हामी लाग्यौँ, अब हामी देवघाटतिर लाग्दैछौँ है त गाइजहरू। हेर्दै गर्नुहोस् है त, हामी उहाँको देखाउनेछौँ त।